येशू ख्रीष्ट यसो भन्नुहुन्छ, यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ भनेर येशू ख्रीष्ट भन्नुहुन्छ। अब यो के को बारेमा बोलिएको त? कतिजना छक्क परिरहेको अवस्था हुन सक्छ, खास गरी नयाँ क्रिस्चियनहरू। अनि आज चाहिँ म यस विषयमा छलफल गर्नेछु। यो चाहिँ परमेश्वरले आत्मिकी कुरा गर्दै हुनुहुन्छ, आत्माको वृद्धिको कुरा अनि स्वर्गमा कमाइएको धनको कुरा उहाँ बोल्दै हुनुहुन्छ। यो शारीरिक कुरा गरिएको होइन, संसारको धन सम्पत्तिको कुरा गरिएको होइन, मान मर्यादाको कुरा गरिएको होइन, सुनचाँदीको कुरा गरिएको होइन, तर यो चाहिँ स्वर्गीय कुरा गरिएको हो। अनि स्वर्गबाट चाहिँ हामीले के प्राप्त गरेका छौँ त भन्दाखेरि शान्ति, आनन्द, प्रेम, विश्वास, आशा, वरदानहरू प्राप्त गरेका छौँ। अनि त्योभन्दा सबैभन्दा महान कुरा त सत्यलाई प्राप्त गरेका छौँ, जीवित परमेश्वर येशू ख्रीष्टलाई प्राप्त गरेका छौँ, ख्रीष्टको नाउँमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई प्राप्त गरेका छौँ। अनि उहाँ नै सत्य हुनुभएकोले, उहाँ नै एकमात्र ईश्वर हुनुभएकोले, अनि उहाँ बाहेक अरू ईश्वर नभएको कारणले, अनि उहाँ नै जीवित ईश्वर हुनुभएको कारणले गर्दाखेरि हामी चाहिँ संसारका ज्योतिहरू हौँ, जसले पृथ्वीमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छ। अनि संसार अन्धकारमा छ, हामी चाहिँ स्वर्गको ज्योति भएको कारणले गर्दाखेरि हामी पृथ्वीमा चम्किनुपर्छ। अनि हामी चाहिँ पृथ्वीको नुनहरू हौँ। अनि पृथ्वी चाहिँ अलुनो भएको कारणले गर्दाखेरि हामी चाहिँ पृथ्वीमा नुन बनेर स्वाद दिन पर्छ। अब यो कसरी त भन्दाखेरि चाहिँ हामीलाई थाहा छ सत्य के हो भन्ने कुरा। पापको क्षमा कसरी पाइयो हामीले, पापको क्षमा कोबाट पायौँ हामीले, सत्य ईश्वर को हो हाम्रो भन्ने कुरा हामीले बुझेका छौँ। र हाम्रो आफ्नै बल र बुद्धिले, धर्म र कर्मले, कोसिसले पापबाट मुक्त हुन सक्दैनौँ र हामी स्वर्गीय राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि जो स्वर्गीय राज्यमा प्रवेश गर्दैन त्यसलाई चाहिँ अनन्त अनन्तकालको निम्ति दण्डमा फ्याँकिनेछ, अन्धकारमा फ्याँकिनेछ, जहाँ दारा किटाई रुवाई र जहाँ चाहिँ पीडा मात्रै हुन्छ। अनि त्यो ठाउँबाट बचाइनको निम्ति त्यो जो मानिसलाई थाहा छैन त्यस व्यक्तिलाई सत्य के हो भनेर भन्ने जिम्मेवारी चाहिँ परमेश्वरबाट हामीलाई दिएको छ। कारण हामीलाई सत्य के हो भनी परमेश्वरले थाहा दिनुभएको छ। र यो कुरा हामीलाई थाहा भएर पनि यदि हामी अरू कसैलाई भन्दैनौँ भनेदेखि, हामीलाई वरदान र अधिकारहरू दिएको छ त्यो हामी प्रयोग गर्दैनौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीबाट खोसिनेछ भनेर येशू ख्रीष्टले लुकाको पुस्तक 8 अध्यायको 18 पदमा भन्नुभएको हो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तै प्रश्नहरू भएदेखि तपाईँले राख्न सक्नुहुन्छ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई प्रशस्त आशिष, शान्ति र प्रेम हुँदै जाओस्। आमेन, आमेन अनि आमेन।